तपाईँको बच्चाको आँखामा पावर देखिएको छ भनेदेखि तपाईँले यो कुरा एकदम बुझ्नु जरुरी छ। हेर्नुहोस्, तपाईँ के गर्नुहुन्छ, बच्चाको आँखामा पावर देखियो, सकेसम्म चस्मै लाउनु नपरोस् अथवा लगाइहाल्नु पऱ्यो भने अहिले काम चलाउँ, चस्मा बनाइदिउँ, काम सकिहाल्यो भन्ने ठान्छौँ। तर सँगसँगै चिन्ता के हुन्छ, बच्चाको आँखाको पावर चाहिँ नबढाइदिउँ है भन्ने हुन्छ। र काठमाडौँमा अथवा तपाईँको नेपालभरि नै कसैले पनि तपाईँलाई यो कुरा भन्दैन कि आँखामा पावर नबढ्नको लागि चस्मा लगाएर दिनु मात्रै काफी छैन। एउटा स्पेसल लेन्स आउँछ जसलाई चाहिँ मायोपिया कन्ट्रोल लेन्स भन्छ। यो एकदम स्पेसियालिटी लेन्स हो। यो मायोपिया कन्ट्रोल लेन्स यसरी डिजाइन गरिएको हुन्छ कि तपाईँको बच्चाको पावर भविष्यमा गएर पनि नबढोस्। हाम्रो सानो बच्चाहरूको शरीर बढ्ने क्रममा आँखाको पनि साइज बढिरहेको हुन्छ र तपाईँले अहिले -2 को चस्मा दिनुहुन्छ, after year you will have -3, त्यसो 2 वर्षपछि तपाईँले फेरि -4। यसरी हाम्रो बच्चाको आँखाको पावर कम्प्रोमाइज भइरहेछ। अब त्यो चस्मा उसको जीवनभरि नै एउटा बर्डन बनेर बस्छ। त्यसैले गर्दाखेरि यो मायोपिया कन्ट्रोल लेन्स यति स्पेसल लेन्स छ कि यसले तपाईँको बच्चाको आँखाको पावर छिटो बढ्न दिँदैन। त्यसैले गर्दा पनि यसलाई मायोपिया कन्ट्रोल लेन्स भनिएको हो। यसले मायोपिया प्रोग्रेसनमा रोक ल्याउँछ, यसले मायोपिया कन्ट्रोल गर्छ ताकि भविष्यमा उसको आँखाको भिजन सुरक्षित रहोस्। मोटा मोटा चस्मा तपाईँले देख्नुहुन्छ नि, त्यो मोटो चस्माले उसको जीवनलाई कठिन बनाइरहेको हुन्छ। त्यही भएर प्यारेन्ट भइसकेपछि, बुवा आमा भइसकेपछि बच्चाको समयमै के चिज सही हो भनेर समयमै निर्णय लिन सक्नुपर्छ, किनकि भोलिको दिनमा समय बितिसकेपछि त्यो तपाईँले चाहेर पनि फिर्ता ल्याउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि संसारका बेस्ट लेन्स कम्पनीहरू एसिलर र जाइज जस्ता, एसिलर भनेको फ्रेन्च कम्पनी हो र जाइज भनेको जर्मन कम्पनी हो। यो ब्रान्डहरूसँग चाहिँ हाम्रो बच्चाको लागि मायोपिया कन्ट्रोल लेन्सहरू आउँछ, जसले चाहिँ मायोपिया 10-20% होइन 70%ले हाम्रो बच्चाको आँखाको पावर बढ्ने प्रोग्रेसनलाई चाहिँ कम गर्छ। त्यसैले गर्दा यो कुरामा चाहिँ हामी सिरियस हुनुपर्छ ताकि हाम्रो बच्चाको भोलिको दिनमा भविष्य सुरक्षित रहोस्। अब यो प्रोग्रेसन रोक्न सकेन भने के गर्ने त? यो मायोपिया कन्ट्रोल लेन्स लगाएको 9 महिनाभित्रमा 0.5 डायोप्टरले आँखाको पावर चेन्ज भयो भनेदेखि चाहिँ कम्पनीले निशुल्क तपाईँको लेन्स रिप्लेस गरिदिन्छ। यी लेन्सहरू चाहिँ नर्मल लेन्स जस्तो लेन्सहरू होइन। These are not the regular lenses. Thousands of mini particle of lenses मिलेर बनेको मायोपिया कन्ट्रोल लेन्स हो। सयौँ वर्षको रिसर्चपछि इभल्भ हुँदै, परिमार्जित हुँदै आज यहाँ आइपुगेको लेन्स हो। यिनीहरूमा मायोपिया कन्ट्रोलको हायर पोसिबिलिटी छ, जसले गर्दा इनिसियलमा हाम्रो इन्भेस्टमेन्ट अलिकति धेरै देखिए तापनि यसले हाम्रो बच्चाको भविष्यलाई चाहिँ कन्ट्रोल गर्छ। यो चस्माको क्षेत्रमा मैले 25 वर्षभन्दा बढी समय बिताइसकेपछि म यो भन्न सक्छु कि यो मायोपिया कन्ट्रोल लेन्सहरू चाहिँ बच्चाको लागि एकदम बेस्ट छ।